एक हप्ताभित्रमा अब हाम्रो कर्मचारीले तलब पाएन भने सबै नेताहरूलाई टुकुचा खोलामा गाडी दिन्छु भन्नुभएको थियो र आज त्यसको एक हप्ता पनि पुगेको छ। के भन्नुहुन्छ?
मैले के अरे म ठ्याक्कै अघि सम्झिरहेको थिएँ, आज 1 अप्रिल पनि हो, अप्रिल फुल पनि भनिन्छ होइन, कि उहाँले अप्रिल फुल मनाउनु भयो कि भन्ने पनि लाग्छ मलाई। तपाईँको सफलता र असफलतासँग हाम्रो असफलता र असफलता पनि जोडिएको छ। तपाईँको राइज हुँदै गर्दाखेरि हामीले पनि हाम्रा पार्टीभित्र चाहिँ युवाका मुद्दाहरूमा चाहिँ कुराहरू गर्न पाएका छौँ। एउटा मेयरको जिदको लागि चाहिँ एउटा राष्ट्रसेवक कर्मचारीको भविष्य नै डामाडोल पारिदिन त मिल्दैन। स्थानीय मेयर भने के हो? स्थानीय मेयर भने केन्द्र र प्रदेश सरकारसँग जुझ्ने होइन, स्थानीयहरूको चाहिँ समस्याहरूलाई एड्रेस गर्ने हो। उहाँ कति स्थानीयलाई भेट्नुहुन्छ? मिडियालाई फेस गर्नुहुन्न भने उहाँ स्थानीयहरूलाई कसरी भेट्नुहुन्छ? मेरो पार्टीको चाहिँ टाउको, मेरो पार्टीको अध्यक्ष खराब छन् भन्ने लाग्छ भने के कारणले खराब छन्? भ्रष्ट हुन्, भ्रष्ट हुन् भने यसले यस्तो यस्तो भ्रष्टाचारी गर्यो भनेर मुद्दा हाल्नु पर्यो होइन? अहिले त खुला समाज हो। सो यो चाहिँ कस्तो भने एउटा राय निर्माण गर्ने गोएबल्सले हिटलरको बेलामा चाहिँ गोएबल्स भन्ने एकजना व्यक्ति थिए, उनले प्रोपागान्डा मिनिस्ट्री भनेर बनाएका थिए कि प्रोपागान्डा चलाउने। उहाँहरू नप हिटलरहरू हो। नेपालको व्यवस्था परिवर्तन चाहिँ नेपाली जनताले नै गर्ने हो कि यहाँ शक्ति आर्जन गरिसकेपछि मात्र त्यो कुराहरू अगाडि बढ्ने हो। आऊ आऊ भन्छन् लिडरहरू, त्यहाँका कमान्डर गाडी चलाएर आऊ भनिरहेको छ, कोही पनि आउँदैन। त्यसपछि अर्का सदस्य सचिव, त्यो आन्दोलनका सदस्य सचिव रविन्द्र मिश्रजीले चाहिँ पनि मान्छेलाई तपाईँहरू कतै नजानुहोस्, आउनुहोस् आउनुहोस् भन्दा पनि आउँदैन। किनभने त्यो जनताको शक्ति आर्जन चाहिँ गर्नुपर्छ कि त्यो शक्ति चाहिँ यहीँबाट आर्जन गर्ने हो कि।
प्रहरी र त्यो आन्दोलनकारी बिचको दूरी निकै टाढाको छ, त्यहाँ गोली चलाउने कुनै पनि प्रोटोकल देखिँदैन, तर त्यहाँ ताकेर बन्दुक हानेर त्यहाँ मृत्यु भएको छ क्या।
त्यो एउटा सानो सर्ट क्लिप देखाएर चाहिँ सबै कुराहरू चाहिँ सत्य तथ्य बाहिर आउँदैन। सरकारले छानबिन गरिरहेकै छ, छानबिन गरेर प्रतिवेदन बाहिर आउला। भड्काउने, अराजक बनाउने मास र त्यसपछि बङ्गलादेश मोडलमा चाहिँ नेताहरूका घर घरमा चाहिँ मान्छे छिराउने, हामीलाई बोल्न देऊ न, हामीलाई भोट हाल्ने अधिकार देऊ न भनेर पर्चा बाँड्दाखेरि ताकी ताकी गोली हान्ने, जेल हाल्ने, शासनको विरुद्ध जित हासिल गरिसकेपछि पनि हामीले कस्तो संविधान बनायौँ भनेपछि उनीहरूले फेरि त्यो मुद्दा पनि उठाउन पाउने संविधान त हामीले बनाएका छौँ नि। अब प्रधानमन्त्रीज्यू भने अब भगवानै त होइन, उहाँले सब विश्व के अरे भविष्य सबै देख्नुहुन्छ भन्ने हुन्न, यस्तै नै हुन्छ भनेर।
पूर्व राजा ज्ञानेन्द्र शाह त्यो आन्दोलनको मुख्य योजनाकार भएको भन्दै पक्राउ गर्ने योजना बनाइरहनु भएको छ अरे, के हो कुरा?
यसको योजनाकार, मुख्य योजनाकार त पूर्व राजा ज्ञानेन्द्र शाह नै हो होइन। कमान्डर घोषित गरेर पठाउनु भयो कि दुर्गा प्रसाईजी कमान्डर हो भनेर घोषित गरेर पठाउनु भयो। सो त्यस किसिमले यसले चाहिँ के देखाउँछ भने उहाँकै योजनामा चाहिँ यो अगाडि बढिरहेको छ। यो लोकतन्त्र हो, यो कानुनी राज्य हो। यहाँ हरेक स्टेपमा चाहिँ हुकुमी शासन हुँदैन। यहाँ हरेक स्टेपमा लिइने निर्णयहरू चाहिँ कानुनमा टेकेर लिइन्छ। यदि कानुनमा टेकेर कानुनले आधार दिन्छ उहाँलाई कारवाही गर्ने हो या उहाँलाई उहाँका पासपोर्ट रद्द गर्ने के गर्ने हो, त्यो कानुनले आधार दिन्छ भने त्यो हुन्छ, त्यो दिँदैन भने हुँदैन। यो लोकतन्त्रले के गर्यो भने महोत्तरीको मधेसको चाहिँ सामान्य परिवारको एकजना व्यक्तिलाई चाहिँ काठमाडौँ महानगरको मेयरमा चाहिँ स्थापित त गर्यो नि। र यसरी स्थापित गर्यो कि 240 वर्षको इतिहास बोकेको एउटा सम्भ्रान्त परिवारको पूर्व राष्ट्र प्रमुख र आज पनि म राजा बनेर फेरि फर्किन्छु भन्ने सोचिरहेका ज्ञानेन्द्र शाहलाई पत्र काट्ने अधिकार त दियो नि। हामीले के गर्नु भएन भनेपछि त्यसलाई
यो जनतालाई झुक्क्याउने खेल जस्तो भयो क्या। तपाईँहरूले संसदीय यो व्यवस्थामा चाहिँ कस्तो छ भने एउटा पार्टीको अध्यक्षले भनेको कुरा नि त्यहाँ व्हिप जारी हुन्छ क्या, सांसदहरू स्वतन्त्र भोट हाल्न पाउँदैन नि त त्यहाँभित्र पनि। त्यो कारणले गर्दा त तिनजनामा चलेको छ नि त यो देश त।
होइन सबै कुरा होइन त्यस्तो होइन त भनेको छ। तर मैले चाहेको व्यक्ति प्रधानमन्त्री भएन भने यो चाहिँ व्यवस्थाले बन्न दिएन भन्ने होइन। यो रुल अफ गेम के हो, यही हो होइन। पार्टीको विरोध गर्ने व्यक्ति पार्टीमा बस्नु पर्दैन। राजाले यस्तो भनिहाल्यो, अब भयो, यही हो नियम, यही हो कानुन। के भयो, राजावादीहरूको आन्दोलन चल्दै गर्दाखेरि चाहिँ उहाँले यसो हेर्नुभयो, सिचुएसनलाई आकलन गर्नुभयो, यो के हो त, यिनीहरूको फेभरमा छ भने म यता ढल्किने हो होइन। यो त कुनै विचार भएन, यो त अवसरवाद भयो। चाहिँ अब राजावादी आन्दोलन लगभग तुइएको अवस्था हो भनेपछि अब म बोल्छु, के बोल्छु त, त्यस्तो हुँदैन। राजनीतिमा तपाईँले आफ्नो विचार प्रष्ट गर्नुपर्छ। सोसियल मिडियामा हा र हुहु गरेर मात्र सबै कुरा हुँदैन। सामाजिक सञ्जालमा तपाईँका लाइक र कमेन्ट फेक आइडीले पनि गर्न सक्छन्। लाइक र कमेन्ट गर्नेहरू तपाईँको लागि सडकमा नआइदिन सक्छन्। तपाईँ विचारमा क्लियर हुनुभयो भने तपाईँको विचारप्रति चाहिँ मान्छे प्रतिबद्ध हुने हो।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता आशिष रेग्मी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले तपाईँहरूको पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज थाइल्यान्ड भ्रमणमा जानुभएको छ। अब देशमा यस्तो राजावादी र गणतन्त्रवादीहरूको बिचको विषम परिस्थिति सिर्जना भइरहेको अवस्थामा गणतन्त्रको रक्षक जसरी उभिएका केपी शर्मा ओली थाइल्यान्ड भ्रमणमा जानु उपयुक्त समय हो अहिले।
अहिले उहाँ जानुभएको बिमस्टेकको कार्यक्रमको लागि हो, त्यो जानै पर्ने कार्यक्रम मध्येको हो होइन। त्यसले चाहिँ देशलाई पनि एउटा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ रिप्रेजेन्ट गर्छ। त्यही भएर र राज्य कसरी सञ्चालन हुन्छ भन्दाखेरि प्रधानमन्त्रीले मात्र होइन, त्यसका अन्य संरचनाहरू छन्। जस्तो इन्टरनल सिक्युरिटीको कुरा हेर्दै गर्दाखेरि चाहिँ हाम्रो गृह मन्त्रालयले हेर्ने गरेको छ। त्यस्तै त्यसका अनेक विङ्सहरू हुने गर्छन्। त्यसले गर्दाखेरि एउटा प्रधानमन्त्री कुनै कार्यक्रममा जानुभयो र यहाँको चाहिँ अरू अवस्थाहरू चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने चाहिँ हुँदैन। र बिमस्टेकमा जाँदै गर्दाखेरि चाहिँ उहाँले त इन्टरनेसनल लेभलमा होइन हाम्रा कुराहरू राखेर आउनुहुन्छ नि, सो त्यस्ता फोरमहरू पनि हामीले छोड्नु हुँदैन भन्ने नै लाग्छ।
जस्तो थाइल्यान्ड भ्रमणमा जाने कुरालाई चाहिँ अलिकति मान्छेहरूले अलिक फरक अर्थले हेरेका पनि छन्। त्यहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि आउनुहुन्छ, त्यसैले भेट्नको लागि त्यहाँ गुहार माग्नको लागि जाने भन्ने कुरा उठाएका छन् क्या यतिखेर, के भन्नुहुन्छ?
होइन, यो के अरे सुन्दाखेरि रमाइलो लाग्छ होइन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी या भारतका डिफ्रेन्ट संरचनाहरूसँग नेपालको डे टु डे टक हुन्छ, किनभने हामी त ओपन बोर्डरमा छौँ र एकदमै क्लोजली हामीले डिफ्रेन्ट काम गर्नु परेको छ। हामी व्यापार पनि हाम्रो सबभन्दा बढी भारतसँगै छ, त्यो कारणले हामी भारतसँग टचमै छैनौँ, हामी कुनै पनि वार्तालाप भइरहेको छैन भन्ने कुरा होइन।
हो, तर हेर्नुहोस् त, भारत भ्रमणमा जान्छु भनेर खुट्टा उचालेर बस्नुभएको प्रधानमन्त्री केपी ओली 6 महिना भइसक्यो, तर अझसम्म भारत भ्रमण जानु पाउनु भएको छैन नि।
होइन, यसलाई चाहिँ मैले कसरी भन्छु भने उहाँले खुट्टा उचालेर चाहिँ बस्नु भएको छैन। तपाईँलाई मैले एउटा के अनुरोध गरेँ भने योभन्दा अगाडिका प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँले हरेक पटक प्रधानमन्त्री भइसकेपछि भारतले बोलाएको छैन, तर हरेक पटक जस्तो चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने म भारत जाँदैछु, म अब जाँदैछु, भोलि जाँदैछु, मलाई बोलाऊ भन्ने काइन्ड अफ त्यस्तो वेबाट चाहिँ बोल्नुहुन्थ्यो। तर तपाईँले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ त्यस्तो भनेको कहीँ पनि सुन्नुहुन्न। हो, एउटा मित्र राष्ट्र हो, त्यहाँ समय मिल्दाखेरि र आवश्यकताको आधारमा
होइन, चाइना भ्रमण सकिने बित्तिकै भारत भ्रमण जान्छु भन्नुभएको थियो।
होइन, त्यो चाहिँ सकेपछि चाहिँ यता पनि अनुकूलता मिल्दाखेरि जाने हो। जस्तो किन जाने हो, कसरी जाने हो भन्दै गर्दाखेरि यताको प्रधानमन्त्रीको पनि मिल्नु पर्यो, उताको प्रधानमन्त्रीको मिल्नु पर्यो, यताको आवश्यकता पनि हुनु पर्यो, उताको आवश्यकता पनि हुनु पर्यो। सायद अहिले होइन दुवै पक्षलाई चाहिँ को अनुकूलता, आवश्यकता र समयको अनुकूलता नमिलेको हुनसक्छ। तर यसको मतलब चाहिँ बिमस्टेकमा जानु चाहिँ त्यहाँका प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीलाई भेट्नको लागि हो भनेर जुन हल्ला फैलाइँदैछ यसलाई चाहिँ म हल्लाकै रूपमा लिन चाहन्छु।
अस्ति जस्तो परराष्ट्र मन्त्री अर्जुन राणा देउवा पनि भारत जानुभएको थियो, त्यतिखेर भारत भ्रमणको लागि केपी शर्मा ओलीलाई बोलाउनको लागि परराष्ट्र मन्त्रीज्यूले लबिङ गर्नुभयो अरे, तर भारतको प्रधानमन्त्री चाहिँ तयार हुनु भएन रे भन्ने कुरा आयो क्या।
होइन, यस्तो छ। अब त्यो चाहिँ ठ्याक्कै यस्तै भएको भन्ने त म यसै भन्न सक्दिनँ होइन, किनभने त्यो भित्र भएको छलफलको बारेमा त मलाई थाहा छैन। तर डेफिनेटली जस्तो हाम्रो तर्फबाट पनि भारतका प्रधानमन्त्रीलाई नेपाल आउने निम्तो त दिनुभएको भन्ने विषय त बोल्नु भएको छ नि त उहाँले होइन, आधिकारिक रूपमै हामीले निम्तो दिएका छौँ होइन। त्यस्तै उता जाँदै गर्दाखेरि चाहिँ नेपालको प्रधानमन्त्री पनि आओस् भन्ने, के अरे उनीहरूको तर्फबाट निमन्त्रणा होस् भन्ने, किनभने यति गहिरो सम्बन्ध छ, त्यो चाहिँ डेफिनेटली हुनसक्छ होइन। तर त्यसको मतलब के चाहिँ होइन भन्दै गर्दाखेरि मैले अघि भने दुवै भ्रमण चाहिँ कसरी हुन्छ भन्दाखेरि आवश्यकता र अनुकूलताको आधारमै हुने हो। र त्यो भएन भनेपछि चाहिँ त्यो चाहिँ यत्रो ठुलो राजनीतिक बहसको विषय हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब जस्तो अहिलेको यो सरकारलाई भारतको सरकारले मन नपराएको सरकार भनेर चिनिने गरेको छ, त्यो कारणले गर्दाखेरिमा भारतको प्रधानमन्त्रीसँग भेट्न नपाउनु भएको भन्ने कुरा छ। यो भेट्न नपाउनुको चाहिँ कारण के होला खासमा वास्तवमा?
पहिलो कुरा चाहिँ मैले के अनुरोध गरेँ भने नेपालको सरकार नेपाली जनताले चाहिँ रुचाउनुपर्छ होइन। नेपाली जनताले रुचाएन भने चाहिँ त्यो सरकारको अर्थ छैन, त्यो सरकार टिक्न पनि टिक्दैन। मित्र राष्ट्रहरूको शुभेच्छा डेफिनेटली चाहिन्छ, मित्र राष्ट्रहरूसँग हामीले राम्रो सम्बन्ध बनाएर अगाडि बढ्नुपर्छ। तर त्यो गर्दा गर्दै पनि केही इन्ट्रेस्टहरू मित्र राष्ट्रहरूको केही चित्त दुखाइहरू हुनसक्छ, त्यसलाई हामीले एड्रेस गर्नुपर्छ। तर यदि त्यस्तो हो भने त्यस्तो नहोस्, मेरो चाहना त्यस्तो नहोस्। तर जति हल्ला फैलाइएको छ बाहिर त्यति नै हाम्रो दुश्मनी छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है। यो चाहिँ हल्ला यति धेरै हामी के अरे सानो कुराले चाहिँ यति धेरै हल्ला फैलाइदिन्छौँ कि यसले चाहिँ एउटा राजनीतिक तरङ्ग ल्याउने किसिमले हामी गर्छौँ। त्यसो चाहिँ गर्नु किन अन्तर्राष्ट्रिय सम्बन्धहरूको विषयलाई लिएर चाहिँ
तर भन्छ नि भारतको इन्ट्रेस्टको आधारमा नेपालमा सरकार बन्छ ढल्छ भन्ने कुरा गर्छन् क्या।
त्यस्तो चाहिँ यस्तो छ चाहना। हेर्नुहोस्, कुनै पनि शक्ति राष्ट्रले हामी के कुरामा अग्री गरौँ, मुख नचपाइकन के कुरामा बोलौँ भन्दाखेरि छिमेकी राष्ट्र, शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो इन्फ्लुएन्स रहोस् अरू राष्ट्रहरूमा आफ्नो इन्फ्लुएन्स रहोस् भन्ने चाहना राख्छ। यदि हामी पनि एकदमै पावरफुल हुन्थ्यौँ भने त्यो चाहना हामीले पनि राख्थ्यौँ होला, होइन? तर त्यसको मतलब यो होइन कि उनीहरूकै इन्ट्रेस्ट अनुसार चाहिँ नेपालमा सरकार बन्छ भन्ने चाहिँ होइन।
भनेपछि भारतको लागि पाखा लाएर तपाईँहरू सरकार चलाउन सक्नुहुन्छ मजाले स्वतन्त्र रूपमा?
होइन, चलिरहेको छ नि त। अहिले तपाईँले नै भनेको अनुसार चाहिँ भारतलाई
कुनै न कुनै शक्ति राष्ट्र जस्तै चाइना कि चाइनासँग नजिक कि भारतसँग नजिक हुन्छ नि त नेपालको सरकार।
होइन, नेपाल यस्तो छ नि, हाम्रो त नीति के हो भने छैन कसैसँग शत्रुता, छ सबैसँग मित्रता। हामी त त्यो अनुसार जान्छौँ नि। हामी चाहिँ कुनै एउटा देशलाई चाहिँ सँग चाहिँ एकदमै नजिक भएर हामी असंलग्नता नीतिको रूपमा अगाडि बढेका छौँ। त्यही भएर आज नेपाल नेपालको रूपमा चाहिँ अस्तित्वमा रहन गएको छ। युक्रेनको अवस्था हेर्नुहोस् त, एउटा शक्ति राष्ट्रको विरुद्ध अर्को शक्ति राष्ट्रसँग चाहिँ जोडिँदै गर्दाखेरि आज कस्तो द्वन्द्वमा फसेको छ। एउटा युक्रेन जस्तो राष्ट्र जहाँ चाहिँ खनिजहरू चाहिँ अथाह मात्रामा छन्, होइन, दुर्लभ खनिजहरू छन्, त्यो राष्ट्र आज द्वन्द्वमा फसेर कुन अवस्थामा पुगेको छ, होइन? आज हामीले यो देशलाई यतिको अवस्थामा राख्नको लागि त दुवै शक्ति राष्ट्र, दुवै मित्र राष्ट्र, दुवै छिमेकीसँग चाहिँ असंलग्नता र उनीहरूसँगको सुमधुर सम्बन्धले नै आज हामी यहाँसम्म छौँ।
अब यतिखेर नेपालमा राजाहरू राजावादीहरू निकै सक्रिय भएको अवस्था छ। यसको पछाडि चाहिँ भारतको पनि चलखेल छ भन्ने कुरा आएको छ क्या। भारतले यो सरकारलाई मन नपराएको कारणले अब भारतले यो सरकारलाई कोल्याप्स गराउनको लागि भए पनि नेपालमा राज संस्था पुनर्स्थापित गर्न चाहन्छ भन्ने कुरा उठिरहेको छ क्या। के हो वास्तवमा?
मलाई चाहिँ के लाग्छ भने भारत जस्तो डेमोक्रेटिक कन्ट्री, होइन, संसारकै सबैभन्दा ठुलो डेमोक्रेसी भएको मानिन्छ, भारतले चाहिँ त्यस किसिमको चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि यहाँका एउटा मैले अस्ति नेपाल खबरमा एउटा आर्टिकल पढेको थिएँ, एउटा पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कसैले पहिला पहिला भन्ने गर्थ्यो अरे के मान्छेलाई ठोकिदिनुहोस्, गोली चलाइदिनुहोस्, भारत हामीसँग छ भनेर भन्ने गर्थ्यो भनेर।
हो हो,
तर लास्टमा त होइन रहेछ नि त। लास्टमा त उसले पनि डेमोक्रेसीलाई नै समर्थन गर्यो नि। मलाई के लाग्छ भने भारत चाहिँ नेपालमा डेमोक्रेसी होस्, नेपाली जनताको चाहना अनुसारको सरकार होस् भन्ने चाहन्छ र त्यो सरकारसँग जुन पनि सरकार बन्छ नेपाली जनताको चाहना अनुसार बन्ने सरकारसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छ भन्ने लाग्छ। There are many India within India as well.
राजै आउन नचाहे पनि तर समर्थन गरेको जसरी राजाको पक्षमा यहाँ माहौल बढाएर चाहिँ यो सरकारलाई अत्याउन चाहन्छ भन्ने कुरा छ क्या भारतले।
होइन, त्यहाँ त यस्तो हुन्छ, भारतभित्र पनि त धेरै शक्तिहरू छन् नि। जस्तो अस्ति भर्खरै द हिन्दूमा एउटा आर्टिकल आयो, मणिशङ्कर अय्यरको, 5 टाइमको एमपी हुनुहुन्छ, 4 टाइम कि 5 टाइमको एमपी हुनुहुन्छ उहाँ, होइन। उहाँले चाहिँ नेपालमा कसरी चाहिँ त्यो राजतन्त्रको सँग फरक मत राखेर चाहिँ नेपाली डेमोक्रेसीको लागि फेभरमा लेख्नुभयो। त्यहाँ पनि त भारत जस्तो नेपालमा डेमोक्रेसीको लागि, रिपब्लिकको लागि, होइन, यसको पक्षमा र विपक्षमा जसरी मान्छेहरू छन्, भारतमा पनि त त्यही किसिमले चाहिँ पक्ष र विपक्षमा मान्छेहरू छन् नि त। त्यस कारणले चाहिँ केही मान्छेहरू राजतन्त्र भइदिए, हिन्दू राष्ट्र भइदिए हुन्थ्यो भन्ने त्यो होइन, त्यो भावना राख्ने मान्छेहरू भारतमा नभएका होइनन्, त्यो हुन्छन्। तर त्यो भयो भन्दैमा नेपालको व्यवस्था परिवर्तन चाहिँ नेपाली जनताले नै गर्ने हो कि यहाँ शक्ति आर्जन गरिसकेपछि मात्र त्यो कुराहरू अगाडि बढ्ने हो। नत्र भए अस्ति 15 गतेको दृश्य देख्नुभयो, आफूसँग शक्ति नहुँदै गर्दाखेरि कस्तो हुँदो रहेछ त, आऊ आऊ भन्छन् लिडरहरू, त्यहाँका कमान्डर गाडी चलाएर आऊ भनिरहेको छ, कोही पनि आउँदैन। त्यसपछि अर्का सदस्य सचिव, त्यो आन्दोलनका सदस्य सचिव रविन्द्र मिश्रजीले चाहिँ पनि मान्छेलाई तपाईँहरू कतै नजानुहोस्, आउनुहोस् आउनुहोस् भन्दा पनि आउँदैन। किनभने त्यो जनताको शक्ति आर्जन चाहिँ गर्नुपर्छ कि त्यो शक्ति चाहिँ यहीँबाट आर्जन गर्ने हो कि। त्यसपछि चाहिँ बाहिरी सम्बन्ध भने चाहिँ त्यो उनीहरूको शुभेच्छा लिने हो। हामीले कसरी इन्टरनेसनल रिलेसन मेन्टेन गर्ने त्यो फरक विषय हो, तर यो देश चलाउनलाई यो देशकै जनतासँग चाहिँ शक्ति आर्जन गर्नुपर्छ।
अब म तपाईँलाई थोरै प्रसङ्ग चेन्ज गरेर त्यही चैत 15 गतेको तिनकुने घटनामा लिएर जान्छु। चैत 15 गतेको तिनकुने घटना निकै रहस्यपूर्णको बन्न पुग्यो। त्यहाँ दुईजना व्यक्तिहरूको पनि मृत्यु हुन पुग्यो, एकजना चाहिँ एबी न्युज खबरको पत्रकार पनि मर्न पुग्यो। सँगसँगै त्यो अर्को सबिन महर्जनको मृत्युको घटनामा अस्ति एउटा न्युज 24मा एउटा क्लिप बाहिरियो, त्यसमा चाहिँ प्रहरी र त्यो आन्दोलनकारी बिचको दूरी निकै टाढाको छ, त्यहाँ गोली चलाउने कुनै पनि प्रोटोकल देखिँदैन, तर त्यहाँ ताकेर बन्दुक हानेर त्यहाँ मृत्यु भएको छ क्या। त्यो आदेश त्यो आन्दोलनलाई भड्काउनको लागि पूर्व तयारी योजना हो सरकारको।
होइन, मैले यसलाई चाहिँ कसरी निवेदन गर्न चाहेँ तपाईँलाई भनेपछि त्यो एउटा सानो सर्ट क्लिप देखाएर चाहिँ सबै कुराहरू चाहिँ सत्य तथ्य बाहिर आउँदैन। सरकारले छानबिन गरिरहेकै छ, छानबिन गरेर प्रतिवेदन बाहिर आउला, होइन। सर्ट क्लिपले चाहिँ कस्तो गर्छ भन्दाखेरि भ्रममा राख्छ कि धेरै कुराहरू के कस्तो भएको भन्ने कुरा भ्रममा राख्छ। त्यसो त जस्तो त्यो के अरे एउटा घरको माथि चाहिँ मान्छे बसेको छ, केही पनि भएको छैन भन्ने लाइनबाट भनिन्छ, त्यो माथिको क्लिपमा त देखाउँछ। अर्को भिडियो हेर्दाखेरि पुरै क्लिप हेर्दाखेरि त तल पुरा ढुङ्गा सुङ्गा हानेर चाहिँ त्यो घर तोडफोड भइसकेको अवस्था छ कि। भनेपछि त्यो क्लिपहरू चाहिँ जसरी काटेर, अहिले त एडिटिङको जमाना छ, एआईको जमाना छ, या फोकस कति गर्ने भन्ने जमाना छ, त्यसले चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो हो कि त्यो हो भन्ने बहस सिर्जना गर्न खोजिँदैछ। तर सत्य तथ्य के हो भन्ने विषय त छानबिन गरेर प्रतिवेदन आएपछि नै बाहिर आउला, त्यतिसम्म चाहिँ हामीले कुर्नुपर्छ कि भन्ने चाहिँ लागेको छ।
तिनकुने घटनामा तपाईँहरूको त्यो दिन समाजवादी मोर्चा त उता अरूको कार्यक्रम थियो, सँगसँगै यहाँनिर तिनकुने घटनामा चाहिँ तपाईँहरू एमाले माओवादी सबैको मान्छेहरू त्यहाँ छिरेर घुसपेट गराएर चाहिँ त्यो आन्दोलनलाई भड्काएको भन्ने कुरा छ क्या।
होइन, त्यो यस्तो हो, त्यो चाहिँ कसरी बाहिर आइसक्यो भन्दै गर्दाखेरि 25 गते जतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि एक किसिमको र्याली उहाँहरूले गर्नुभयो, त्यो शान्तिपूर्णै थियो। यदि गर्नुपर्ने थियो भने त्यहाँ पनि गरिन्थ्यो होला होइन। त्यो नम्बर चाहिँ जुन थियो नि, त्यो त्यतिको त्योभन्दा बढी नम्बर या त्यतिको नम्बर पनि उहाँहरूले उतार्न नसक्ने अवस्था भएपछि उहाँहरू एउटा योजनामा हुनुहुन्थ्यो। त्यो कस्तो योजना भनेपछि चाहिँ भड्काउने, अराजक बनाउने मास र त्यसपछि बङ्गलादेश मोडलमा चाहिँ नेताहरूका घर घरमा चाहिँ मान्छे छिराउने जुन योजनामा उहाँहरू हुनुहुन्थ्यो, त्यो योजना चाहिँ नेपाली जनताले तुहाइदिए। उहाँहरूसँग जनता पनि आएनन् होइन। मान्छेहरू त कता थिए भन्दाखेरि समाजवादी मोर्चाको उसमा थिए नि। हिजो मात्रै पनि नेकपा एमाले देशव्यापी रूपमा चाहिँ मोटरसाइकल र्याली गर्यो। एउटा छोटो समयमा र्यालीको आह्वान गर्दै गर्दाखेरि, त्यो पनि मोटरसाइकल र्यालीको आह्वान गर्दाखेरि देशव्यापी एक ठाउँमा मात्र होइन, हरेक मेजर सिटिजहरूमा चाहिँ कुन नम्बरमा उत्साहका साथ मान्छेहरू बाहिर आए। त्यसले के देखाउँछ भने जनता आज पनि लोकतन्त्रको पक्षमा छ, लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ र राजतन्त्रको लागि आवाज उठाउनेहरूलाई यस किसिमको हरकत हामीले गरिराख्नु पर्दैन। किनकि यदि त्यस्तो गर्नु नै पर्ने थियो भने हामी संविधानमै निषेध गर्थ्यौँ होला नि त। हिजो हामीलाई बोल्न देऊ न, हामीलाई भोट हाल्ने अधिकार देऊ न भनेर पर्चा बाँड्दाखेरि ताकी ताकी गोली हान्ने, जेल हाल्ने, शासनको विरुद्ध जित हासिल गरिसकेपछि पनि हामीले कस्तो संविधान बनायौँ भनेपछि उनीहरूले फेरि त्यो मुद्दा पनि उठाउन पाउने संविधान त हामीले बनाएका छौँ नि होइन।
हो।
उनीहरूलाई बनाउन हामीले कहीँ, उनीहरूले बोल्न कहीँ निषेध गरेका छैनौँ। त्यस कारणले हामीले चाहिँ त्यो आवाज उठाउँदै गर्दाखेरि चाहिँ हामीले त्यसमा घुसपेट गर्नुपर्ने कहीँ पनि त्यो आधार छैन। रोक्नै पर्ने थियो भने संविधानमै रोक्थ्यौँ होला नि त।
जस्तो तपाईँहरूले त्यो चैत 15 गतेको जुन प्रदर्शन हुनुभन्दा अगाडि तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले एउटा भाषणमा भन्नुभएको थियो, ए के न हुन्छ, मान्छे आउँछन्, अस्तव्यस्त हुन्छ, कर्फ्यू नै लाउनु पर्ने अवस्था हुन्छ भनेर त्रसित बनाइरहेको छन्, त्यस्तो केही पनि हुँदैन, सामान्य 10-15 हजार मान्छे त जहिले पनि सडकमा निस्किरहेको हुन्छ, त्यस्तो ठुलो रूपमा लिनु पर्दैन भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीज्यूले जे जे हुन्न भन्नुभएको थियो आखिर त्यही त्यही भयो क्या। आन्दोलन अस्तव्यस्त बन्यो, कर्फ्यू लाउने अवस्था पनि आइपुग्यो, मान्छेको त्यो जनधनको क्षति पनि भयो। जे जे प्रधानमन्त्रीज्यूले हुन्न भन्नुभएको थियो त्यही त्यही भयो त्यो दिन। के भन्नुहुन्छ?
सोच्नुहोस् त, अब प्रधानमन्त्रीज्यू भने अब भगवानै त होइन, उहाँले सब विश्व के अरे भविष्य सबै देख्नुहुन्छ भन्ने हुन्न, यस्तै नै हुन्छ भनेर। तर उहाँले एउटा शान्तिको पक्षमा केही पनि हुँदैन, किन 25 गते पनि त एउटा र्याली भएको थियो होइन। हाम्रो चाहना के थियो भने शान्तिपूर्ण रूपमा आफ्ना मुद्दाहरू इस्टाब्लिस गर्नको लागि केही नेपाली जनताहरू आउँछन् भने त आउन पाउनुपर्छ नि त। त्यो हिसाबले त केही पनि हुँदैन, आत्तिनु पर्दैन भनेर उहाँले एउटा आश्वासन दिनु राम्रो विषय हो, त्यस्तो हुँदैन भन्ने आश राख्नु राम्रो विषय हो। तर उनीहरूको त योजना फरक रहेछ नि त। त्यो फरक योजनाले चाहिँ त्यस किसिमको अवस्था सिर्जना हुन पुग्यो, त्यो चाहिँ दुखदायीपूर्ण छ।
अब यतिखेर त्यो आन्दोलनको नेतृत्व गरेको दुर्गा प्रसाई त फरार छन् र तपाईँहरू भनौँ सरकार, अहिलेको सरकारले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह त्यो आन्दोलनको मुख्य योजनाकार भएको भन्दै पक्राउ गर्ने योजना बनाइरहनु भएको छ अरे, के हो कुरा?
होइन, यस्तो छ, अब सबै सर्वदलीय बैठक बस्दै गर्दाखेरि होइन, गणतन्त्रवादीहरूको सर्वदलीय बैठक बस्दै गर्दाखेरि चाहिँ त्यो आवाज के उठ्यो भन्दाखेरि चाहिँ यसको योजनाकार, मुख्य योजनाकार त पूर्व राजा ज्ञानेन्द्र शाह नै हो। किनकि उहाँले नै यो आन्दोलनभन्दा अगाडि फर्स्ट चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा उहाँले चाहिँ आवश्यक नभएको विज्ञप्ति दिनुभयो होइन। उहाँले चाहिँ देश बचाउन आउनुहोस्, मलाई साथ दिनुहोस् भन्नुभयो। त्यसपछि उहाँ सडकमा आउनुभयो, विभिन्न बहानामा, दर्शन गर्ने बहानामा चाहिँ उहाँले सडकमा आएर चाहिँ गतिविधिहरू गर्नुभयो होइन। त्यसपछि पनि दोस्रो जुन चैत 15 गतेको जुन ऊ छ त्योभन्दा अगाडि बिहानतिर पनि उहाँले चाहिँ ती कमान्डरहरूलाई बोलाएर होइन, कमान्डर घोषित गरेर पठाउनु भयो कि दुर्गा प्रसाईजी कमान्डर हो भनेर घोषित गरेर पठाउनु भयो। सो त्यस किसिम यसले चाहिँ के देखाउँछ भने उहाँकै योजनामा चाहिँ यो अगाडि बढिरहेको छ। र यस्तो हुँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब सदनमा पनि आवाज उठ्यो, एउटा सहमति उहाँले लत्याउनु भएको छ भनेपछि उहाँ पनि कारबाहीको भागीदारी हुनुपर्छ। किनभने उहाँ पनि त आज त नेपाली नागरिक हो नि, उहाँ त जनताभन्दा माथि होइन नि त होइन। उहाँ पूर्व राजा हो, पूर्व राष्ट्र प्रमुखको हैसियत उहाँसँग छ, तर पनि उहाँ त नागरिक हो, यो त लोकतन्त्र हो होइन। हिजोको दिनमा पो उहाँ र उहाँका परिवारहरू चाहिँ कानुनभन्दा माथि हुने गर्थे त, तर आज त्यस्तो हुँदैन। गलत गर्ने जो कोही होस् ऊ कारबाहीको भागीदारी हुनुपर्छ।
तर त्यो आन्दोलनको नेतृत्व गर्नलाई भनौँ कार्यक्रम गर्न अनुमति लिएको त अहिले बनेको जुन जनक कमान्डर दुर्गा प्रसाईको नेतृत्वमा थियो उहाँको थियो नि त। राजाको प्रत्यक्ष संलग्नता देखिँदैन यसमा।
त्यही भएर न के अरे उहाँ अहिलेसम्म हिरासतमा हुनुहुन्न नि त। त्यही भएर रविन्द्र मिश्रहरू हिरासतमा हुनुहुन्छ, धवल शमशेरहरू हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाईको खोजी भइरहेको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई त समातिएको छैन, उहाँ त यहीँ हुनुहुन्छ तर पनि समातिएको छैन नि त। किनभने यो लोकतन्त्र हो, यो कानुनी राज्य हो, कानुन अनुसार चल्नुपर्छ।
पासपोर्ट तपाईँले राहदानी रद्द गर्ने प्रक्रियामा छ अरे क्या पूर्व राजा ज्ञानेन्द्रको।
गरी त्यो अब कुराहरू आएको छ, आधार नभइकन उहाँहरूले रद्द गर्ने होइन। जस्तो रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाईहरूले को चाहिँ उहाँहरू विदेश नजाने गरिकन चाहिँ रद्द गरियो भन्ने विषय आएको छ नि। तर पूर्व राजा ज्ञानेन्द्रको त हुँदैछ रे भन्ने चाहिँ विषय बाहिर आएको छ, तर गरिसकेका छैन। म के पनि हजुरलाई निवेदन गर्न चाहेँ भने यो लोकतन्त्र हो, यो कानुनी राज्य हो, यहाँ हरेक स्टेपमा चाहिँ हुकुमी शासन हुँदैन। यहाँ हरेक स्टेपमा लिइने निर्णयहरू चाहिँ कानुनमा टेकेर लिइन्छ। यदि कानुनमा टेकेर कानुनले आधार दिन्छ उहाँलाई कारवाही गर्ने हो या उहाँलाई उहाँका पासपोर्ट रद्द गर्ने के गर्ने हो, त्यो कानुनले आधार दिन्छ भने त्यो हुन्छ, त्यो दिँदैन भने हुँदैन।
अब यतिखेर चर्चाको विषयमा अर्को के पनि छ भने जुन त्यही घटना पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाले सडकहरू फोहोर गरेको, रेलिङहरू भाँचेको भनेर 7,93,000 रुपियाँ जरिवाना तोक्यो पूर्व राजा ज्ञानेन्द्र शाहको नाउँमा। त्यो तोकेपछि चाहिँ तपाईँहरूको पार्टी भनौँ विष्णु रुमाल, महेश बस्नेत यिनीहरू सबैले स्ट्याटस लेखेर हौसीको अवस्था छ क्या, यही हो गणतन्त्रको उपलब्धि, पूर्व राजालाई पनि जरिवाना तोक्न सक्छन् एउटा नगरको मेयरले भन्नुभयो। तर तपाईँहरू आफैले अस्ति नै प्रदर्शन गर्दाखेरिमा 1 लाख रुपियाँ जरिवाना आफैले चाहिँ तिर्नु भएको छैन क्या।
हो
अरूलाई गर्दाखेरि चाहिँ खुसी हुने, आफैलाई गर्दाखेरि चाहिँ दुखी हुने।
होइन? यसमा चाहिँ अलिकता कसरी जोड्न चाहेँ भने हाम्रो प्रधानमन्त्रीका सल्लाहकार र हाम्रो पार्टीको चाहिँ उपमहासचिवज्यूले जुन लेख्नु भएको छ नि, एउटा सत्य त हो नि। यो लोकतन्त्रले के गर्यो भने महोत्तरीको मधेसको चाहिँ सामान्य परिवारको एकजना व्यक्तिलाई चाहिँ काठमाडौँ महानगरको मेयरमा चाहिँ स्थापित त गर्यो नि। र यसरी स्थापित गर्यो कि 240 वर्षको इतिहास बोकेको एउटा सम्भ्रान्त परिवारको पूर्व राष्ट्र प्रमुख र आज पनि म राजा बनेर फेरि फर्किन्छु भन्ने सोचिरहेका ज्ञानेन्द्र शाहलाई पत्र काट्ने अधिकार त दियो नि, त्यहाँसम्म त ठिक छ नि। र अर्को पार्ट तपाईँले जुन भन्नुभयो कि एमाले तिर्ने कि नतिर्ने भन्दै गर्दाखेरि उहाँले एमालेलाई पनि काट्ने अधिकार त पाउनुभयो, र एमाले तिर्ने कि नतिर्ने भन्दै गर्दाखेरि त एमाले फोहोर गरेको भए तिर्छ, फोहोर नगरेको भए तिर्दैन। यदि तिरेन भनेपछि काठमाडौँ महानगरसँग चाहिँ के अधिकार सुनिश्चित छ भने यो एमाले नै फोहोर गरेको हो, तर एमाले तिरेन, यो माथि कारवाही गरी पाऊँ भनेर अदालत जाने अधिकार फेरि काठमाडौँ महानगरसँग पनि सुनिश्चित छ। तर एमालेलाई के लाग्छ भने एमाले चाहिँ फोहोर गरेको होइन, एमाले चाहिँ कार्यक्रमपछि चाहिँ सबै सरसफाइ गरिएको थियो, तर त्यसलाई चाहिँ एउटा स्टन्टको रूपमा चाहिँ प्रयोग गर्नलाई काठमाडौँ महानगरले त्यसरी पत्र लेखेको भन्ने विश्वास एमाले लिन्छ होइन। त्यस कारणले चाहिँ पत्र लेख्ने अधिकारमाथि प्रश्न गरेका छैन, पत्र जसरी लेखियो त्यसमाथि प्रश्न
होइन, बालेन शाहको हैसियत के हो हामीलाई पत्र काट्ने भन्नुभएको थियो त महेश बस्नेतले।
होइन। यस्तो छ, म हरेक व्यक्तिका आफ्ना आफ्ना गुण अवगुण हुन्छन्। म व्यक्तिगत रूपले चाहिँ कसले कस्ता शब्दहरू चयन गरे त्यसमा त म जान चाहन्न, तर म एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने यो लोकतान्त्रिक गणतन्त्रले हिजो राजतन्त्र हुने बेलामा चाहिँ मधेसलाई हेपियो, मधेसलाई चाहिँ यसरी हेरिन्थ्यो भनेर चाहिँ जुन आवाज मधेसले उठाएको थियो, त्यो लोकतान्त्रिक गणतन्त्रमा आज आउँदै गर्दासम्म चाहिँ मधेसको मानिस आज काठमाडौँको मेयरको रूपमा स्थापित हुन सकेको छ, जहाँ चाहिँ काठमाडौँको मेयर हुनलाई नेवारै हुनुपर्छ भनेर चाहिँ एउटा भाष्य थियो। यो ठाउँमा चाहिँ मधेस हेपिएको छ भनेर चाहिँ एउटा भाष्य थियो, तर त्यो ठाउँमा मधेसको एकजना व्यक्ति चाहिँ सामान्य परिवारको व्यक्ति चाहिँ आएर मेयरको रूपमा चाहिँ स्थापित हुन सक्नुहुन्छ। तर उहाँको व्यवहार, उहाँले गर्नुभएको क्रियाकलापमाथि अनेक प्रश्नहरू हुनसक्छ, तर उहाँलाई मेयरको रूपमा स्थापित गर्न त यो व्यवस्थाले कहीँ रोकटोक गरेन नि।
अब तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्रीसँग काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको एक किसिमको टसल जस्तो, टक्कर जस्तो देखिन्छ सामाजिक सञ्जालदेखि हरेक ठाउँमा त्यस्तो देखिन्छ। र अस्ति एक हप्ता अगाडि बालेन शाहले एउटा स्ट्याटस पनि लेख्नुभएको थियो, एक हप्ताभित्रमा अब हाम्रो कर्मचारीले तलब पाएन भने सबै नेताहरूलाई टुकुचा खोलामा गाडी दिन्छु भन्नुभएको थियो र आज त्यसको एक हप्ता पनि पुगेको छ। के भन्नुहुन्छ?
मैले के अरे म ठ्याक्कै अघि सम्झिरहेको थिएँ, आज 1 अप्रिल पनि हो, अप्रिल फुल पनि भनिन्छ होइन, कि उहाँले अप्रिल फुल मनाउनु भयो कि भन्ने पनि लाग्छ मलाई। तर एउटा म सिरियस नोटमा के भन्न चाहन्छु काठमाडौँका मेयर बालेन शाहजीलाई भने, हेर्नुहोस्, तपाईँलाई जनताले विकल्पका रूपमा चाहिँ मत दिनुभयो। तपाईँको सफलता र असफलतासँग हाम्रो सफलता र असफलता पनि जोडिएको छ। तपाईँको राइज हुँदै गर्दाखेरि हामीले पनि हाम्रा पार्टीभित्र चाहिँ युवाका मुद्दाहरूमा चाहिँ कुराहरू गर्न पाएका छौँ। तपाईँ यसरी असंवेदनशील, यसरी अराजक भएर बोलिदिने हो, व्यवहार गरिदिने हो, जनतालाई नभेट्ने, मिडिया नफेस नगर्ने गरिदिने हो भने हामीमाथि पनि अरू राजनीतिक दलमा जुन चाहिँ दलभित्र चाहिँ परिवर्तन खोजिरहेका छन् उनीहरूमाथि पनि प्रश्न चिन्ह उठ्छ। हामी त्यो परिवर्तन भनेर चाहिँ तपाईँ एकजना मान्छे मेयर हुनु मात्रै परिवर्तन होइन नि, युवाहरू हरेक ठाउँबाट आउनुपर्छ, युवाका मुद्दाहरू चाहिँ एड्रेस हुनुपर्छ भन्ने हो नि। त्यसलाई चाहिँ तपाईँले चाहिँ पानीमा नबगाइदिनुहोस् भनेर म चाहिँ बालेन शाहजीलाई अनुरोध गर्न चाहन्छु।
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नपठाएको त सत्य हो नि।
होइन, यसलाई यसरी हेरौँ, नपठाएको भन्दै गर्दा पनि कस्तो हो भने त्यहाँ एकजना प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हाम्रो चिठीहरू त बाहिर आए नि कि यो जरिवाना लिएर नक्सा पास गरिदिनु भनेर चाहिँ उहाँले नै तोक आदेश दिनुभएको छ। अब के चाहिँ उहाँहरूको मिलेन, उहाँले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ भ्रष्टाचारी हो, के के छ भनेर आरोप लगाउनु भयो। त्यसपछि उहाँले छानबिन समिति बसाउनु भयो। त्यो छानबिन समितिको रिपोर्ट उहाँले चाहिँ छानबिन समितिले टाइम एक्सटेन्सन माग्दाखेरि उहाँले त्यो एक्सटेन्सन दिनु भएन। त्यो नदिने सङ्केत देखिसकेपछि छानबिन समितिले रातारात काम गरेर त्यो छानबिन रिपोर्ट बुझाउन चाहन्छ। त्यो रिपोर्ट चाहिँ उहाँले बुझ्नु भएन होइन। अनि एकजना कर्मचारी जो चाहिँ गलत होइन तर उसलाई चाहिँ गलत होस् भनेर सरुवा गरिदिँदाखेरि उसको भोलिको वृत्ति विकासमा, भोलिको दिनको प्रमोसनमा त असर पर्छ नि त। कि उहाँलाई त्यो छानबिन समितिले चाहिँ गलत हो भनेर प्रुभ गरिदिनु पर्यो, होइन भने त उहाँलाई त एउटा प्रोसेसमा त जानु पर्यो नि त। होइन भने त एउटा मेयरको जिदको लागि चाहिँ एउटा राष्ट्रसेवक कर्मचारीको भविष्य नै डामाडोल पारिदिन त मिल्दैन होइन। उहाँ गलत हो भनेर प्रुभ भएर गएपछि त कोही न कोही त पठाउँछ नि त। त्यो छानबिन समितिको प्रतिवेदन आउनु पऱ्यो नि। त्यो प्रतिवेदन नबुझेर राय जब सामान्य प्रशासन मन्त्रालयले चाहिँ यसको के हो त प्रतिवेदन हामीलाई पठाइदिनु पर्यो भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो प्रतिवेदन पठाउनु भएन कि, उहाँले चाहिँ आफ्नो मनपरी ढङ्गले लेख्न लगाएको राय पठाउनु भयो कि। त्यो राय उहाँले मनपरी ढङ्गले लेखेको राय त आधिकारिक हुँदैन नि त। छानबिन प्रतिवेदन पठाएको भए यदि उहाँ गलत हुनुहुन्न भनेपछि त्यहाँ पदस्थापन हुन्छ, यदि उहाँ गलत हुनुहुन्छ भने त उहाँमाथि पनि कारवाही हुन्छ नि त। तर त्यो कानुनी प्रक्रियाबाट, त्यो छानबिनबाट एउटा मेयरको चाहिँ लाई के लाग्यो त्यो अनुसार चाहिँ हुँदैन
त्यो भनेर त्यहाँ महानगरपालिकाको त्यो सरसफाइ गर्ने त्यो कर्मचारीहरू, विभिन्न कर्मचारीहरूको तलब त रोक्नु भएन नि त। हेर्नु त 3-4 महिना भइसक्यो तलब रोकिएको,
होइन, त्यो रोक्नु भएन। अब त्यो प्रश्न चाहिँ यदि तपाईँहरूले चाहिँ बालेनजीसँग, जसलाई चाहिँ आज हामी पपुलर भनिरहेको छौँ, एकतर्फी रूपले चाहिँ मिडियामा के के लेख्नुहुन्छ, उहाँ मिडियामा आउनुहुन्न भने म तपाईँहरू जस्तो चाहिँ मिडिया साथीहरूलाई जो डेमोक्रेसीका चाहिँ पिल्लर हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने तपाईँले एउटा क्याम्पेन चलाउनु पऱ्यो कि मिडियाले कि बालेन शाहजी मिडिया फेस गर्नुहोस्, जवाबदेही हुनुहोस् भनेर चाहिँ तपाईँले यो के अरे एउटा क्याम्पेन चलाउनु पऱ्यो र उहाँलाई जवाबदेही बनाउनु पऱ्यो।
उहाँ त मिडियामा आउनु हुँदैन।
यही नै हो नि लोकतन्त्र। लोकतन्त्र भनेको निर्दलीयताको बहस होइन, दलहरूलाई गाली गर्ने, अरू नेताहरूलाई गाली गर्ने मात्र होइन, यसले चाहिँ जवाबदेही बनाउने हो। त्यही भएर म तपाईँहरूलाई त्यो अनुरोध गर्छु।
तर अहिले के भन्छ भने अहिलेको नेताहरू धेरै बोले काम कम गरे, बालेन शाह नबोलिकन पनि काम गरिरहेको छ भन्छन् क्या।
होइन, त्यही त यही हो कि भाष्य निर्माण भनेको यही हो। के के काम गर्नुभयो, उहाँले कति बजेट खर्च गर्नुभयो भन्ने कुरा त हामी तथ्यमा जानुपर्छ। बनिसकेको पुलमा बत्ती लगाइदिँदा गर्दाखेरि चाहिँ त्यो पुलै उहाँले बनाएको जस्तो हुँदैन। त्यहाँ दुई चारवटा गमला राखेर पेन्टिङ गर्दैमा चाहिँ त्यो पुलै उहाँले बनाएको भन्ने हुँदैन। पुल बनाउनेको बहस छैन होइन, त्यसमा चाहिँ बत्ती लगाइदिनेको चाहिँ पुलै उसैले बनाइदिएको जस्तो बहस गर्ने, यस्तो सर्फेसियल बहसमा चाहिँ हामी जानु हुँदैन। तथ्यमा बोल्नु पर्यो। उहाँले कति पर्सेन्ट बजेट, विकास बजेट खर्च गर्नुभयो, काठमाडौँसँग जोडिएका ललितपुर र भक्तपुर महानगर छन्, उहाँले त्योसँग कम्पेयर गर्नु पर्यो। उहाँ कतिको चाहिँ जवाबदेही। स्थानीय मेयर भने के हो? स्थानीय मेयर भने केन्द्र र प्रदेश सरकारसँग जुझ्ने होइन, स्थानीयहरूको चाहिँ समस्याहरूलाई एड्रेस गर्ने हो। उहाँ कति स्थानीयलाई भेट्नुहुन्छ? मिडियालाई फेस गर्नुहुन्न भने उहाँ स्थानीयहरूलाई कसरी भेट्नुहुन्छ? कति आवाजहरू छन् कि स्थानीयले भेटेन भनेर एकतर्फी रूपले चाहिँ उहाँ एउटा पपुलिजमको प्र्याक्टिस गरिरहनु भएको छ भन्ने लाग्छ मलाई।
तर तपाईँहरूलाई, तपाईँहरूको पार्टी भनौँ आजकल त नेपाली जनताले खासै विश्वास गर्दैनन् क्या, तपाईँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न भन्छन्, त्यो भाष्य सिर्जना भएको छ। यो अहिलेको स्वतन्त्र भनौँ बालेन, रवि लामिछाने यिनीहरूले चाहिँ पुरा नगरे पनि बोलेको कुरालाई विश्वास गर्छन् क्या नेपाली जनताले। त्यो अवस्थाको सिर्जना त तपाईँहरूको पार्टीको कामले गरेको हो नि।
होइन, यस्तो हो, हाम्रो पार्टी, म के भन्छु भने समाज होइन, ठिक छ, म सबैको कुरा हो, तर म आफ्नो पार्टीको बारेमा अलिक बढी बोल्न सक्छु र यो सबैलाई पनि रिजेम्बल गर्ला।
तपाईँको पार्टी मात्रै होइन, अहिलेको पुराना माओवादी काङ्ग्रेस सबैलाई
समाजमा सबै किसिमका मान्छेहरू छन् होइन, लोभी छन्, दानी छन्, गरिब छन्, धनी छन्, राम्रा छन्, नराम्रा छन्, सबै किसिमका मान्छेहरू छन्। र एउटा स्थापित पार्टी, लाखौँ सदस्य भएको पार्टीमा पनि त्यो समाजलाई रिजेम्बल गर्छ। त्यस्तै त्यो समाज जस्तो छ त्यही किसिमको चाहिँ डेमोग्राफी चाहिँ पार्टीभित्र पनि हुन्छ। त्यो गर्दाखेरि पार्टी चाहिँ पार्टीभित्र चाहिँ मेरो पार्टी, म आबद्ध भएको पार्टी चाहिँ दुधले धुलेको हो, यो चाहिँ यसमा चाहिँ केही गल्ती कमी कमजोरी छैन भनेर म भन्दिनँ। यहाँ भएका कमी कमजोरीहरूको चाहिँ दायित्व हामीले लिनुपर्छ र यसमा चाहिँ गलत गर्नेहरूले सजाय पाउनुपर्छ। हाम्रो पार्टीको केन्द्रीय सचिव अहिले पनि जेलमा हुनुहुन्छ होइन, कङ्ग्रेसको पनि त्यही छ, माओवादीको पनि तपाईँले देख्नुभयो, गृहमन्त्री भइसकेका व्यक्तिहरूले चाहिँ सजाय पाए।
हो।
सो गलत गर्नेले सजाय पाउनुपर्छ भन्ने हो। तर यसको आडमा चाहिँ सम्पूर्ण 6 लाखका 6 लाखै एमालेका 6 लाख सदस्य छन्, पार्टी पे गरेर सदस्य लेबी शुल्क पे गरेर बनेका सदस्य छन् होइन। ती सबै सदस्यहरू खराब हुन् त? त्यो होइन नि। जस्तो
मेन केन्द्रमा टाउको नराम्रो के खराब भएपछि सबै नराम्रो मान्छन् क्या।
होइन, त्यो त टाउको खराब भन्ने त एकतर्फी रूपमा चाहिँ गरिएको प्रहार न हो। जस्तो मैले अघि भने नि, यो त खुला समाज हो, यहाँ त तपाईँलाई मेरो पार्टीको अध्यक्ष या अरू कुनै पार्टीको अध्यक्ष टाउको नै खराब हो भन्ने लाग्छ भने त तपाईँ अदालत जान छुट छ नि, अदालत गएका पनि छन् नि, अदालतको मानहानि भयो भनेर गएका छन्, हिजो संसद विघटन गर्यो भनेर गएका छन्, कुनै केसमा हाम्रा फेभरमा निर्णय भयो होला, कुनै केसमा हाम्रा विरोधमै भए। संसद विघटनकै केसमा चाहिँ अदालत जाँदै गर्दा अदालतले हाम्रो विरुद्ध चाहिँ निर्णय गर्यो, हामीले त्यो त्यस्तो हुँदैन भन्ने लाग्नु आफ्नो ठाउँमा छ, तर हामीले अदालतको निर्णय मानेर त हिँडेका छौँ नि। सो त्यही भएर मेरो पार्टीको चाहिँ टाउको, मेरो पार्टीको अध्यक्ष खराब छन् भन्ने लाग्छ भने के कारणले खराब छन्? भ्रष्ट हुन्, भ्रष्ट हुन् भने यसले यस्तो यस्तो भ्रष्टाचारी गर्यो भनेर मुद्दा हाल्नु पर्यो होइन। अहिले त खुला समाज हो। सो यो चाहिँ कस्तो भने एउटा राय निर्माण गर्ने गोएबल्सले हिटलरको बेलामा चाहिँ गोएबल्स भन्ने एकजना व्यक्ति थिए, उनले प्रोपागान्डा मिनिस्ट्री भनेर बनाएका थिए कि प्रोपागान्डा चलाउने होइन। त्यही चाहिँ आजको दिनमा मैले अघि पपुलिजम भने, पपुलिजमबाट एक स्टेप अगाडि बढेर उहाँहरूले चाहिँ नियो फासिजम, नव फासिजम प्र्याक्टिस गरिरहनु भएको छ। उहाँहरू नव हिटलरहरू हो
अब अहिले चाहिँ कस्तो छ भने, कस्तो न्यारेटिभ बन्न पुग्यो भने अहिलेका यी पुराना नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरूको चाहिँ कस्तो न्यारेटिभ बन्न पुग्यो भने राम्रो गर्छु भन्दा पनि साँच्चीकै राम्रो हो भनेको पनि पत्याउँदैन। जस्तै एउटा बाघले बाख्रा खायो भन्नेको कथा जस्तै दुई तीन चोटिसम्म झुक्क्याएपछि अर्कोचोटि साँच्चीकै सत्य बोल्दा पनि त्यहाँ मान्छे नआए जस्तै धेरैचोटि झुकाइसक्नुभयो क्या उहाँहरूले, धेरैचोटि यस्तो यस्तो गर्छु भनेर आश्वासन दिइसक्नुभयो, तर त्यो आश्वासनहरू पुरा हुन सकेन। त्यो कारणले अहिले साँच्चीकै म राम्रै गर्छु, अब चाहिँ म सुध्रिएको हो, अब चाहिँ म भ्रष्टाचार पनि गर्न दिन्न यसरी भने पनि पत्याउने अवस्था छैन क्या। बरु नयाँ आयो भने यसले चाहिँ बरु गर्ला कि भन्ने पत्याउँछन्, तर पुरानोबाट चाहिँ हुँदैन है भन्ने चेत भइसक्यो क्या मान्छेमा।
होइन। मान्छेलाई त्यो लाग्छ भने मैले अघि पनि भने यो खराब हो, योबाट हुँदैन भन्ने लाग्छ भने त्यसलाई हटाउने, चुनावमा हराउने हामीसँग अधिकार सुनिश्चित छ नि, र त्यो जनताले प्रयोग पनि गरेका छन् होइन। सबै हाम्रा मेजर लिडर्सहरूले जितेका छन् भन्ने पनि छैन, चुनाव हराइएका पनि छन्। बालेनजी आफै पनि विकल्पको रूपमा आउनुभयो। एउटा भर्खरै खुलेको पार्टी होइन, 6 महिनाभित्रमा चाहिँ उसले के अरे राष्ट्रकै चौथो ठुलो दलको रूपमा स्थापित भएको छ। यदि कोही गलत हो, कुनै पार्टी गलत हो, कुनै पार्टीका नेता गलत हुन् भनेपछि हामीले परिवर्तन गरौँ, त्यो चेत आइसकेको छ भन्ने तपाईँले भन्नुभयो, त्यो आउनु पनि पर्छ। किनभने हामीले त एउटा अब गतिशील हो नि, राजनीति भने गतिशील हो, समाज भने गतिशील हो
तर अब निर्वाचन प्रणाली नै यस्तै छ क्या, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था छैन। नेपाली पुरा जनताले भोट हालेर जिताएको त होइन नि त, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन भनेर पठाएको मत दिएको होइन, शेरबहादुर देउवालाई पनि त्यो मत दिएको होइन, प्रचण्डलाई पनि त्यो मत दिएको होइन। अनि त्यो अवस्थामा चाहिँ कसरी अब एक ठाउँ एउटा क्षेत्रबाट त जसरी जे जे गरेर भए पनि चुनाव जितेर हाल्छ, जितेर गएपछि प्रधानमन्त्री हुने भनेको यही तिनजना नै हो। त्यो कारणले चाहिँ अहिले व्यवस्थाप्रति यति आजित भएका हो क्या नेपाली जनता।
होइन, त्यस्तो होइन। त्यो यसमा चाहिँ कसरी म तपाईँलाई अनुरोध गर्न चाहेँ भने डिफ्रेन्ट ठाउँबाट प्रतिनिधिहरू जितेर आउँछन्, आफ्नो क्षेत्रको त्यो क्षेत्रको बारेमा त उसले जानेको हुन्छ नि होइन। जस्तो मान्नु न, काठमाडौँमा ठुलो जनसङ्ख्या छ, तर सानो जनसङ्ख्या भएको एउटा निर्वाचन क्षेत्र भएको बझाङ, बाजुरा जस्ता ठाउँहरू पनि छन् होइन। त्यहाँका मान्छेको चाहनालाई त यहाँको काठमाडौँको ठुलो जनसङ्ख्या छ भनेर त्यो चाहनालाई त मार्नु त भएन नि होइन। हरेक क्षेत्रबाट मान्छेहरू जितेर आउँछन् भनेपछि उनीहरूले आफ्नो क्षेत्रको चाहनालाई रिप्रेजेन्ट गर्छन्।
त्यो चाहनालाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि त्यो कोलिसनबाट चाहिँ त्यहाँ पुगेका मान्छेहरूबाट चाहिँ एकजना प्रधानमन्त्री हुने हो, होइन? यो यिनै हुन्छन् भनेर चाहिँ हामीले के गर्नु भएन भनेपछि त्यसलाई
यो जनतालाई झुक्क्याउने खेल जस्तो भयो क्या। तपाईँहरूले संसदीय यो व्यवस्थामा चाहिँ कस्तो छ भने एउटा पार्टीको अध्यक्षले भनेको कुरा नि त्यहाँ व्हिप जारी हुन्छ क्या, सांसदहरू स्वतन्त्र भोट हाल्न पाउँदैन नि त त्यहाँभित्र पनि। त्यो कारणले गर्दा त तिनजनामा चलेको छ नि त यो देश त।
होइन सबै कुरा होइन, त्यस्तो होइन। तपाईँले के अरे यसलाई मैले कस्तो भन्छु भने अहिले जसरी चौथो ठुलो दल भयो रासोपा, होइन, यसरी नै अर्को दललाई पनि जिताउन सक्छन्। 64 सालमा एमालेलाई तेस्रोमा घटाइदिएका थिए कि जनताले, होइन? 240मा 120 सिट लगभग प्रत्यक्षतर्फ 50% जितेको थियो माओवादीले। 70मै आउँदै गर्दाखेरि चाहिँ तिनै जनताले के गर्यो भने माओवादीलाई तेस्रोमा झारिदिए, होइन? त्यसपछिको चुनावहरूमा माओवादी एक्लै चुनाव लड्न सक्ने अवस्था नै भएन। कहिले माओवादी एमालेसँग जोडिएर लड्नु पर्यो, कहिले काङ्ग्रेससँग। यो अवस्था अहिले चौथो ठुलो दल बनाइदिएको छ रासोपाले। रासोपाले जनताको मन जित्दै गयो भने उसलाई पहिलो ठुलो पनि बनाइदिन सक्छन्, होइन? अनि त्यसबाट हुने भनेको पनि त प्रधानमन्त्री कोही न कोही त आउँछ नि विकल्पको रूपमा, होइन? सो जनताले बुझेका छन्। तर हामी चाहिँ यो चाहिँ के नभनौँ भन्दा गर्दाखेरि चाहिँ मैले चाहेको व्यक्ति प्रधानमन्त्री भएन, या अहिले रिप्रेजेन्ट गरिरहेको त एमाले रिप्रेजेन्ट 27% 30% गर्छ, होइन? 70% त बाहिर छ नि त, अर्को दलसँग छ नि त, होइन? त्यो जोड्दै गर्दाखेरि अहिले कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, कहिले अर्को गठबन्धन बनाएको छ। तर मैले चाहेको व्यक्ति प्रधानमन्त्री भएन भने यो चाहिँ व्यवस्थाले बन्न दिएन भन्ने होइन। यो रुल अफ गेम के हो, यही हो। यही भित्रबाट चाहिँ विकल्पहरू जनताले खोजेका छन्, त्यो आएको छ, होइन? सधैँभरि केपी ओलीले मात्र जित्नु भएको हो त्यो त होइन नि। यो तिनवटा भन्नुभएको छ, चारवटा पनि हुनसक्छ। अहिले कहीँ कहीँ समीकरण चेन्ज भयो भने गृहमन्त्री त बन्नुभयो रवि लामिछानेजी, उहाँ प्रधानमन्त्री नै बन्न सक्छु कि भन्ने अफर आयो भन्ने पनि कुराहरू थियो। उहाँ त्यस्तै मौका मिलेको भए उहाँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो होला, होइन? सो भनेको यो तिनवटा मात्र होइन। अनि पार्टीभित्र पनि आफूले शक्ति आर्जन गरेर डिस्प्लेस गर्ने, अध्यक्षहरूलाई डिस्प्लेस गर्ने, जस्तो गगन थापाजीले त आफ्नो पार्टीभित्र संसदीय दलको नेता म बन्छु भनेर आउनुभयो नि त,
काङ्ग्रेसमा त्यसो तपाईँहरूको पार्टीमा त फरक मत राख्ने बित्तिकै पार्टीबाट निष्कासन हुन्छ।
होइन? त्यस्तो हुँदैन। फरक मत राख्ने भन्ने कुरामा फरक मत राख्ने बित्तिकै निष्कासन भन्ने अहिले नै म कति कुराहरू बोलिरहेको छु कि मेरो पार्टीको अध्यक्षलाई चित्त बुझिन भने हराइदियो भनिरहेको छु, होइन? कति कुराहरू भनिरहेको छु भने त्यो कसरी राख्ने एउटा अनुशासन। तपाईँ कुनै संस्थामा जोडिनुभयो, तपाईँ आफै पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकारको धर्म निभाउनु भएन या तपाईँ आफू संस्थासँग जोडिएको भ्याल्युज एन्ड नर्म्स मान्नु भएन भनेपछि तपाईँ त्यो संस्थाबाट कारबाहीको भागीदारी हुनुहुन्छ। एउटा स्टुडेन्ट एउटा स्कुलमा पढ्छ भने रेस्ट्रिकेसन हुन्छ। त्यो किन हुन्छ भने एउटा नियम कानुन एउटा अनुशासनमा चल्नु पऱ्यो नि। त्यो भलिन्टियर अर्गनाइजेसन हो। तपाईँ पार्टीभित्र अनुशासनमा बस्नुहुन्न भने तपाईँ देश कसरी चलाउनुहुन्छ? देश भोलि त देश चलाउँदा पनि अनुशासनमा बस्नुपर्ने होला नि त। अराजकताले चाहिँ न पार्टी बन्छ न देश बन्छ। घरभित्र पनि एउटा अनुशासन त हामी मेन्टेन गर्छौँ नि, त्यो अनुशासन पो मेन्टेन गर भने हो, होइन? अराजक हो, जे गरे पनि छुट्छ भनेर
भीमरावलाई निकाल्यो त पार्टीबाट।
होइन। भीमरावलाई यस्तो छ नि, पार्टीको उहाँले तपाईँलाई तपाईँ जानकारी हुनुहुन्छ, उहाँले अध्यक्ष बन्ने सोच राख्नुभयो, होइन? अध्यक्ष बन्ने सोच राखेपछि उहाँलाई चुनाव लड्न नदिएको भए तपाईँले भनेको कुरामा म केही हदसम्म सहमत हुन सक्थेँ होला। तर उहाँले त चुनाव लड्नु हो, चुनाव लडिसकेपछि त उहाँ हार्नु भएको हो नि। अनि महाधिवेशनमा हारिसकेपछि पनि फेरि उहाँलाई अध्यक्ष बनाइदिनु पर्ने हो, होइन होला नि त। त्यसपछि हाम्रो विधानले के भन्छ, हाम्रो विधानले जे भन्छ त्यो अनुसार उहाँ सल्लाहकार कमिटीमा बस्नुपर्ने हो नि त। उहाँ त्यो गर्न नचाहने, होइन? अनि पार्टीको विरोध मात्र गरिरहने, अनि पार्टीको विरोध मात्र गरिरहने, पार्टीलाई हानि मात्र गरिरहने विषयमा त पार्टीको अनुशासन सम्बन्धी त केही न केही विधि छ, होइन? पार्टीको विरोध गर्ने व्यक्ति पार्टीमा बस्नु पर्दैन, त्यो त सिम्पल कुरा हो नि। यो पार्टीको विचार, नियम कानुन, अनुशासन, विधान मान्छु भनेर नै पार्टीमा आउने हो। आज म यो पार्टीको विधान विचार मान्दैन भनेपछि म यो पार्टीमा किन बसिरहने? त्यो त स्वयं मैले पनि सोच्ने हो, स्वयं भीमरावलजीले पनि सोच्ने हो, होइन? उहाँलाई विधान महाधिवेशनमा चुनाव लड्न दिएको थियो, उहाँ हार्नु भएको हो। अनि हारिसकेपछि उहाँले उहाँको ठाउँ सल्लाहकार कमिटीमा हो, त्यो पनि उहाँ स्वीकार नगरेर उहाँले भनेअनुसार पार्टी चल्दैन नि, महाधिवेशनले भनेअनुसार पार्टी चल्ने हो नि, विधानले भनेअनुसार पार्टी चल्ने हो नि। सो यो विषयलाई चाहिँ खालि सर्ट त्यो माथिको चाहिँ एमाले विरुद्ध प्रोपागन्डा मचाउनको लागि त्यो प्रयोग गरियो भन्ने मलाई लाग्छ।
जस्तो अब रासोपाको सभापति रवि लामिछाने यतिखेर सहकारी मुद्दामा विभिन्न ठाउँमा हिँडिरहनु भएको थियो। हिजोदेखि चाहिँ फेरि सक्रिय राजनीति गर्छु भनेर फेरि सभापतिमै आउनुभएको छ। अनि उहाँको एउटा पर्सामा मुद्दा चाहिँ अझै पनि बाँकी छ। यो पर्सामा मुद्दा सरकारी वकिलले त्यहाँ दर्ता नगर्नुको कारण चाहिँ एउटा तरबार झुन्डाइ राखेको, केही सरकारको विरुद्धमा गयो भने फेरि मुद्दा चलाएर त्यहाँबाट फसाउनको नियतले त्यो गरेको भन्ने कुरा छ क्या, त्यस्तो हो।
त्यसलाई त म त्यसरी लिन चाहन्न होइन। म ठ्याक्कै अब माइक्रो म वकिल पनि होइन, म कानुनको विद्यार्थी नभए हुनाले म ठ्याक्कै तपाईँलाई चाहिँ यसको स्ट्रिक्ट आन्सर दिन त सक्दिनँ। तर म के चाहिँ भन्न चाहन्छु, यति धेरै ठाउँमा मुद्दा चलिसकेपछि एउटा ठाउँ रोकेर त्यो तरवार झुन्डाएको जस्तो हुँदैन। यही मुद्दाहरू चाहिँ छिनोफानो भइसकेका छैन नि, यही मुद्दाहरूलाई अगाडि बढाउन सक्छ सरकारले, त्यो हुँदैन। उहाँले गल्ती गर्नुभएको छ भने सजाय हुन्छ, किनकि यो ठाउँमा कानुन भन्ने कुरा हिजो लोकतन्त्र नहुँदै गर्दाखेरि राजाले यस्तो भनिहाल्यो अब भयो यही हो नियम यही हो कानुन भनेर छैन नि त। यहाँ त आजको दिनमा नियम कानुन अनुसार चल्नुपर्छ। प्रधानमन्त्रीज्यूले भन्दैमा मात्र हुँदैन। यो लगभग 2/3 गभर्मेन्टको सरकार छ, त्यस्तो सरकार हुँदा पनि त हामीले 6वटा अध्यादेशमा 5वटा मात्र पास, अनि त्यो त नेरेटिभ बनाइएको हो, प्रतिशोध साधेको हो भनेपछि त उहाँहरूलाई अहिले के भनेको छ?
तर प्रतिशोध साधेको भन्ने कुरा त छ नि।
उहाँहरूलाई क्लिन चिट दियो त अदालतले? दिएन नि। केही न केही त त्यहाँ इस्युहरू छन् नि। उहाँकै सांसद बसेको समितिमा शिशिर खनालजी त समितिमा हुनुहुन्थ्यो नि, उहाँले फरक मत राख्नु भयो र राख्नु भएन नि। त्यो प्रतिवेदन त उहाँले स्वीकारेको हो नि। त्यो प्रतिवेदन स्वीकार्दै गर्दाखेरि खालि काङ्ग्रेस एमाले मात्र स्वीकारेको त होइन, त्यहाँ फरक मत त रासोपाको पनि छैन। र त्यो समिति बन्नुपर्छ भन्नेमा पनि त उहाँहरू पनि त सहमत हो नि। भनेपछि सिस्टममा जान्छ, कानुनमा जाउँ, हामी सिस्टमलाई विश्वास गरौँ। त्यो सिस्टमले कसो भने मेरो विरुद्ध चाहिँ निर्णय भयो भने म नमान्ने। मैले अघि पनि निवेदन गरेँ, अदालतले संसद विघटनको विषयलाई लिँदै गर्दाखेरि हामीले स्वीकारेर हिँड्यौँ नि, हाम्रो विरुद्ध निर्णय आयो तर हामी स्वीकारेर हिँड्यौँ नि। के हुन्छ कानुनमा भने कहिले आफू विरुद्ध निर्णय आउँछ, कहिले आफ्नो फेभरमा आउँछ, तर सिस्टमलाई मान्दै हिँड्नुपर्छ। यो राजनीतिक चेत चाहिँ हाम्रो रासोपाका साथीहरूले डेभलप गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब रवि लामिछानेले विभिन्न अगाडिदेखि नै भनिराख्नु भएको थियो, मिडियाको अगाडि बोल्नुभन्दा अगाडि मेरो बोल्ने समय भएको छैन, बोल्ने समय आएपछि बोल्छु भन्दै हुनुहुन्थ्यो। कस्तो उपयुक्त समय आयो यो समयमा ठ्याक्कै यतिखेर बोल्नको लागि अब आउनुभयो फेरि रवि लामिछाने। अब यो राजावादीहरूको पक्षमा माहौल देखिँदै गर्दा फेरि त्यो जनमतलाई आफूतिर तान्न सक्छु भनेर आएको हो रवि लामिछाने।
यो इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो उहाँले। अब बोल्छु, यो गर्छु, यस हो, यही हो कि राजनीतिमा तपाईँ यसरी अफवाह फैलाउँदै गर्नुभयो भने तपाईँ दिगो राजनीति गर्नुहुन्न। मैले मङ्सिरमा चुनावको रिजल्ट आउँदै गर्दाखेरि मैले एउटा रासोपा नेतृत्वलाई पत्र भन्ने एउटा लेख लेखेको थिएँ। त्यसमा के भनेको थिएँ भने अब तपाईँहरू एउटा ठुलो दलको रूपले चाहिँ स्थापित हुने सङ्केत देखिन्छ, तर अब तपाईँहरूले गर्नुपर्ने के हो भन्दै गर्दाखेरि चाहिँ सदनमा चाहिँ सशक्त प्रतिपक्षको भूमिकामा खेल्नुहोस् र जनतामा जानुहोस्, आफ्ना विचारहरू क्लियर गर्नुहोस्। तपाईँ के हो, सङ्घीयताको फेभरमा हो, गणतन्त्रको फेभरमा हो कि धर्मनिरपेक्षताको फेभरमा हो, के हो त तपाईँहरूको विचार? तपाईँहरू समाजवादी हो कि तपाईँहरू उदारवादी हो कि के हो तपाईँहरूको विचार, होइन? यो सबै क्लियर गरेर जनतामा जानुहोस्। होइन भने आजको जस्तो सिचुएसन आउँछ। के भयो, राजावादीहरूको आन्दोलन चल्दै गर्दाखेरि चाहिँ उहाँले यसो हेर्नुभयो, सिचुएसनलाई आकलन गर्नुभयो, यो के हो त, यिनीहरूको फेभरमा छ भने म यता ढल्किने हो, होइन? यो त कुनै विचार भएन, यो त अवसरवाद भयो। यो अवसरवादबाट चाहिँ तपाईँ कसरी राजनीति गर्नुहुन्छ? अनि अब चाहिँ त्यो हेरेर चैत 15 को हरकत देखिसकेपछि अब राजावादी आन्दोलन लगभग तुइएको अवस्था हो भनेपछि अब म बोल्छु, के बोल्छु त? त्यस्तो हुँदैन। राजनीतिमा तपाईँले आफ्नो विचार प्रष्ट गर्नुपर्छ, होइन? जनताको आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने त्यो आफ्नो ठाउँमा छ, तर समग्र रूपमा तपाईँ कुन विचारबाट अगाडि बढ्ने हो? कार्यक्रमहरू जनताको आकाङ्क्षा अनुसार चल्ने हो, तर समग्र रूपमा चाहिँ कुन विचारबाट चाहिँ तपाईँ चाहिँ राजनीतिलाई गाइड गर्न चाहनुहुन्छ त्यो विषयमा त उहाँ क्लियर हुनु पर्यो नि त, होइन? अवसरवाद कुनै विचार होइन। सो यो चाहिँ मेरो फेरि पनि आज म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू, किनभने लोकतन्त्रमा सबै किसिमका आवाजहरू आउनुपर्छ, तपाईँहरू विचारमा क्लियर हुनुहोस्, होइन? आफ्नो सङ्गठन बनाउनुहोस्, जनतामा जानुहोस्, जनतालाई टच गर्नुहोस्। सोसियल मिडियामा हा र हुहु गरेर मात्र सबै कुरा हुँदैन, त्यो त देखिहाल्यो नि। सोसियल मिडियामा एमालेलाई कति गाली गरिन्थ्यो, तर जब सडकमा मान्छे आउनुपर्ने भयो, जनता त नेकपा एमालेको पक्षमा उभिए, राजावादीको पक्षमा देखिएनन्। रासोपालाई पनि म यही अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जालमा तपाईँका लाइक र कमेन्ट फेक आइडीले पनि गर्न सक्छन्, लाइक र कमेन्ट गर्नेहरू तपाईँको लागि सडकमा नआइदिन सक्छन्। तपाईँ विचारमा क्लियर हुनुभयो भने तपाईँको विचारप्रति चाहिँ मान्छे प्रतिबद्ध हुने हो। त्यो विचारप्रति प्रतिबद्ध भइसकेपछि बल्ल तपाईँसँग चाहिँ शक्ति आर्जन हुन्छ, जनताको शक्ति आर्जन हुन्छ।
हस्त आशिषजी, समय र समाजको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।